खाजा खाँदै गरेको मान्छे माइती घरबाट नियन्त्रणमा, तपाईँले यो दृश्य देखिराख्नु भएको छ। खोजी खोजी यसरी प्रहरी पक्राउ गरेर लगिराखेको अवस्था, माइती घर पुरै खाली गरिसकेको अवस्था छ।
न्याय माग्यो कि च्याप्प समातिहाल्यो? न्याय त उहाँले दिनुहुन्छ नि, खोजी खोजी न्याय दिइराख्नु भएको छ। ल हेर्नुहोस्,
हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रा यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो। याद गरेर अब
म भ्रष्टाचारी आर्जु राणा देउवा, यो माइती घरको दृश्य हो। त्यसै गरी म भ्रष्टाचारी शेरबहादुर देउवा, म भ्रष्टाचारी पुष्पकमल दाहाल प्रचण्ड।
यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। घर घरबाट खोजीनिति भइरहेको छ। यहाँ बिल्डिङ बिल्डिङबाट खोजेर जेनजीका लागि न्याय माग्न आएका युवाहरूलाई पक्रेर प्रहरीले लगिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
ल घरभित्रबाट खोजेर एक युवालाई कर्याप झ्याप तपाईँले दृश्यमा देखिराख्नु भएको छ। घरभित्रबाट खोजी खोजी यसरी प्रहरी पक्राउ गरेर लगिराखेको अवस्था, घरभित्रबाट खोजेर ल्याएर यो दृश्य तपाईँलाई देखाइराखेका छौँ हामी। माइती घर पुरै खाली गरिसकेको अवस्था छ। घरको भित्रबाट खोजी खोजी प्रहरीले यसरी कर्याप झ्याप गरिराखेको छ। मान्छे बिना काम हिँड्यो, के गरिरहेछ, के हो, कस्तो हो, यता उता कता गइरहेछ देख्यो कि कर्याप झ्याप गाडीभित्र सिधै।
राखेको छु अनि तपाईँ आइसकेपछि हो।
त्यो भुसाल फुसालवाला छैन, बिस्तारै पठाउनु।
तिम्रो डाटा छ होइन?
डाटा छन् चाहिँ।
त्यो पठाइसक्यो होइन उता?
त्यहाँ गाडी स्ट्यान्ड बाई राखेको अवस्था छ। अब कसको पालो आउँछ भन्ने कुरा थाहा छैन। घरबाट पुरै खाली गरिसकेको अवस्था छ माइती घर। अब मान्छे खोजेर कसको पालो आउँछ भन्ने कुरा थाहा छैन। यो गाडीमा को चढेर जान्छ अहिले त्यो पनि थाहा छैन। कर्याप झ्याप को हुन्छ। अब एकजना मान्छे नियन्त्रणमा, खाजा घरभित्र खाजा खाँदै गरेको मान्छे माइती घरबाट नियन्त्रणमा, तपाईँले यो दृश्य देखिराख्नु भएको छ।
ल हेर्नुहोस्, न्याय यति धेरै भिजन यति धेरै क्लियर छ नि।
के भन्नुहुन्छ तपाईँ?
ओम प्रकाश अर्याल,
केही बोल्न चाहनुहुन्छ?
हेर्नुहोस्, गृहमन्त्री ओम प्रकाश अर्यालजीको भिजन यति क्लियर छ, न्याय माग्यो कि च्याप्प समातिहाल्यो? न्याय त उहाँले दिनुहुन्छ नि, खोजी खोजी न्याय दिइराख्नु भएको छ। ल हेर्नुहोस्, खोजी खोजी गरेर न्याय दिनु।
अर्को ठाउँ कहाँ? अर्को
के को लागि आउनु भएको थियो भन्नुहोस् न सर,
के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
के को लागि आउनु भएको थियो भन्नुहोस् न पहिला।
युवाहरूले रमेश लेखकलाई गिरफ्तार गर भन्दैछन्। यही हो आजको माग, आजको माग।
देखिराख्नु भएको छ। म भ्रष्टाचारी आर्जु राणा देउवा, यो माइती घरको दृश्य हो। त्यसै गरी म भ्रष्टाचारी शेरबहादुर देउवा, म भ्रष्टाचारी पुष्पकमल दाहाल प्रचण्ड देखिराख्नु भएको छ। यो तलबाट माथि आएका युवाहरूलाई माथि आउनु दिएको छैन।
र
नौदुर्गा
कार्यक्रम छ र? कार्यक्रम छ कि? कार्यक्रम हो?
अनि कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर हो। अब यस्तो छ हेर्नु, आफ्नो आफैले बनाएको सरकार यो हालत छ।
आज कार्यक्रम
अब।
तपाईँ गइदिनुहोस् न, तपाईँको आफ्नो कार्यक्रम छ, आज उहाँहरूको कार्यक्रम।
उहाँलाई चाहिँ राम्रोसँग लैजाने।
ए दर्शक तपाईँले देख्नु भएको छ, निकोलस भुसाललाई प्रहरीले यहाँबाट हटाउँदै गरेको देखिन्छ।
जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारमा छ। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है, हिम्मत छ भने। हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो। याद गरेर अब
बाइकै कहाँ गयो भने दर्शक पनि तपाईँले देख्नु भएको छ निकोलस भुसाललाई प्रहरीले यसरी समातेर लग्दैछ कि आन्दोलन गर्ने स्थान, भेला हुने स्थान र समय यो होइन भन्दै प्रहरीले निकोलस भुसाललाई
है सक्दैनस् भने
प्लिज प्लिज छोडिदिनु, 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 छोडिदिनु प्लिज।
चुनौती हो, सिधै प्रधानमन्त्रीलाई पनि चुनौती हो। हत्यारा कारवाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु।
ए ढले, ए गाडी ढल।